पर्यटन मार्फत समृद्ध जुगल बनाउने सपना अनि त्यही सपना बोकेर निस्किएका सिन्धुपाल्चोकका जोसिला युवाहरू। सिन्धुपाल्चोकको जुगल गाउँपालिकामा अवस्थित जुगल हिमालको पर्यटन प्रवर्धनका लागि गार्डियन्स ग्रुपले जुगल बेस क्याम्पको सफल अन्वेषण यात्रा पुरा गरेको छ। ओझेलमा परेको जुगल क्षेत्रलाई देश विदेशमा चिनाउने उद्देश्यका साथ यो टोली जुगल बेस क्याम्प पुगेको हो। यो यात्रा केवल हिँडाइ मात्रै थिएन, जुगललाई आर्थिक रूपमा समृद्ध बनाउने एउटा ठोस प्रयास थियो।
नजिक नजिक पुग्दैछौँ पनि। करिब 4300-4400 मिटरको उचाइ, हिँड्न निकै मुस्किल पर्छ यस्तोमा। यहाँ हतार गरी हिँड्नु हुँदैन, शरीरलाई धेरै चाप नदिई आफ्नै गतिमा अघि बढ्नुपर्छ।
ल, यत्रो बाटो आएपछि चाहिँ यस्तो ढुङ्गै ढुङ्गाको, अनि कतै सिँढी, कतै हिउँको सेतो सेतो थुप्रोहरू यहाँ आएपछि देख्न पाइयो।
हामीले एउटा अभियान चलाएको हौँ, जुगल is open. जुगल ओपन भएको हो कुरा त होइन, जुगल ओपनै छ, खुला नै छ जुगल। तर पनि हामीले जुगल हिमाल विश्व सामु चिनाउनको निमित्त हामीले जति पनि एनालाइसिस गऱ्यो र त्यो अपुग भएको जस्तो लाग्छ मलाई। हामीले यो अभियानमा काठमाडौँ कोटेश्वरदेखि चाहिँ पर्यटकहरू जाँदै गर्दा हामीले ती डाटा एनालाइसिस गर्दै जाँदाखेरि हाम्रो डिस्टेन्सहरू कतिसम्म, हाम्रो जुगल हिमाल पदमार्गसम्म जानको निम्ति, जुगल बेस क्याम्पमा जानको निम्ति र कति अब्स्ट्याकलहरू छन् र त्यसको समस्याको कुराहरू के के छन् हामीले यो अभियानमा जोडेका हौँ। खास यसको उद्देश्य भनेको हामीले पर्यटकलाई बढीभन्दा बढी मात्रामा जुगलमा भित्र्याउने नै हो लक्ष्य त। तर पनि त्यसमा पर्यटक मात्रै भेटिँदै गर्दाखेरि आजसम्म भएको कुराहरू जति पनि डाटा एनालाइसिसहरू जहाँ पनि त्यहाँ धेरै पर्यटकहरू जाँदै गर्दाखेरि कम्तीमा डाटा इन्ट्री नभएको कुराहरू र त्यहाँ जुगल हिमाल चढ्ने कति पर्यटक छ भनेर चाहिँ गिन्ती नभएको कुराहरूलाई यो धेरै आवाजहरू सुनेको कारणले गर्दा हामीले यो डाटा एनालाइसिस यो अभियान चलाएको। म एउटा जुगलमा जन्मेको एउटा युवा हो। मैले हरेक तवरले हरेक पर्यटक स्थलहरू म घुमेको छु, तर आफ्नै पालिकामा एउटा जुन सम्भावना पर्यटक स्थलले सम्भावना भएको एउटा जुगल हिमाल छ, त्यसलाई चिनाउन नसक्दाखेरि चाहिँ आफूलाई दुःख लागेको कारणले गर्दा मैले यो अभियान चलाउनको लागि सबै युवाहरूलाई आह्वान गरेँ र युवाहरूले चाहिँ यो समृद्धको लागि, जुगल समृद्धको लागि एउटा यो पर्यटकीय मार्ग पनि एउटा हो भनेर हामी सबैजनाको चाहिँ मूर्त रूप भएको कारणले गर्दाखेरि हामी अगाडि बढेका हौँ। होइन, अवस्था त हामीले हाम्रो यो अभियान त हरूको हामी साथीहरूको कुरा सुन्दा हामीले एकदमै अप्ठ्यारो लिएर समस्याको बावजुद हामी त्यहाँ पुगेर आएको कुराहरू उहाँले जुन दर्शाउनु भयो, साँच्चै नै हाम्रो एनालाइसिस यही नै थियो। जस्तो आजको दिनमा चाहिँ हामीले गोन्डे गाउँबाट तल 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 खोलै खोला एउटा हाइड्रो पावरले खोलेको बाटोहरूमा जाने मार्ग छ, त्यहाँ चाहिँ पहिरोको स्थितिहरू एकदम भयानक भएको स्थितिहरू हिजो आउँदा पनि हाम्रो चाहिँ यो अभियन्ता साथीहरू त्यहाँबाट आउँदाखेरि चाहिँ जुन अप्ठ्यारो पहिरोहरू आएर चाहिँ बन्द भएर 3-4 घन्टा त्यहाँ बसेको अवस्थाहरू जानकारी गराउनु भयो। र साँच्चीकै जुगललाई समृद्ध बनाउनको निमित्त हामीले पैदल मार्गले पर्यटकलाई भित्राउने हो भने हामीले गुम्बामा बसेर हामीले चाहिँ माथिसम्म त्यही पैदल यात्रालाई गर्दाखेरि नै सहज हुन्छ। र यो उद्देश्य के हो भने हामीले एउटा समाजलाई नै हाम्रो पहिचानहरू देखाउनको निमित्त गुम्बाको हाम्रो पुरानो संस्कृतिहरूलाई नै झल्काउने गरेर एउटा पर्यटकहरूलाई यो ठाउँमा यस्तो छ भनेर देखाउनको निमित्त पनि एउटा पनि हाम्रो त्यो पनि उद्देश्य छ। र पुरानो मार्गलाई नै हामीले बेस क्याम्पसम्म लाँदाखेरि चाहिँ यो ठिक होला। हामी सबै टिम अभियन्ताहरू जोडेर बसेका छौँ र जुगलको गाउँपालिकाले नै जुन समन्वय गर्नुभयो, आदरणीय अध्यक्षप्रति म सम्मान व्यक्त गर्न चाहन्छु। र उहाँले यो अभियानमा जुन हामीलाई सहकार्य गर्नुभयो, जुन उहाँले सहयोग गर्नुभयो, म यो टिमबाट अथवा मेरो व्यक्तिगत तर्फबाट म हृदयदेखि नै उहाँलाई हर्डी उच्च सम्मान व्यक्त गर्न चाहन्छु। सधैँ यहाँको साथ सहयोग यो युवाहरूले जुन जुगल समृद्धको लागि उहाँसँग एउटा जुन हुटहुटी छ उहाँले यो युवाहरूलाई साथमा लिएर अगाडि बढ्नुहुनेछ भन्ने आशा लिँदै र फेरि पनि उहाँलाई विशेष जुगल गाउँपालिकाप्रति म सम्मान व्यक्त गर्न चाहन्छु।
नमस्कार जोजोलप्पा, म प्रवीण श्रेष्ठ, म जुगल 6 निवासी। जुगल खुल्ला छ, Jugal is open, open for trekkers, mountaineers, explorers, bloggers and every enthusiast. यो मूल नाराका साथ हामी गएका थियौँ। र यो हामी किन भनिरहेको छौँ भन्दाखेरि जुगल त पहिल्यैदेखि खुल्ला थियो, हामी सबैलाई थाहा छ नि। जुगल गाउँपालिका वासीहरूले, अलिकति माथि हिमाली भेगमा बस्ने वासीहरूले त गएर त्यहाँ चौरी पाल्ने, खर्कमा बस्ने, यो यार्सा गुम्बा टिप्ने कामहरू पहिल्यैदेखि गरिरहनु भएको थियो। र धेरै जस्तो टुरिस्टहरू कताबाट जाने, कसरी जाने भन्ने अन्यलतामा पनि थियो। र यो हामीले जुगल is open भन्ने किन राख्यौँ भन्दाखेरि यसले म्यासेज के दिन्छ भन्दाखेरि अब चाहिँ जुगल माउन्टेनर्सहरूको लागि पनि, टुरिस्टको लागि पनि, ट्रेकर्सको लागि पनि खुल्ला छ भन्ने एउटा हामीले म्यासेज दिन खोजेको छौँ। र यो अभियान एउटा जुगल खुल्ला छ मात्र होइन, समग्र जुगलको ट्रेकिङ ट्रेल्समा के कस्ता समस्याहरू छ, त्यहाँ के गर्दाखेरि उपयुक्त हुन्छ भन्ने एउटा यो फिल्ड स्टडी रिपोर्ट पनि तयार गर्नको लागि हामीले यो गरेका छौँ। र यसमा प्रत्यक्ष अप्रत्यक्ष रूपमा धेरै साथीहरू आबद्ध हुनुभएको छ, उहाँहरूलाई पनि धेरै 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 धन्यवाद।
नमस्ते, म चाहिँ गौरव श्रेष्ठ, जुगल 4 सिन्धुपाल्चोक। हामीले चाहिँ यो जुगल is open, जुगल खुल्ला छ भन्ने अभियान लिएर विक्रम सम्वत 2083 साल जेठको 13 गतेबाट काठमाडौँको कोटेश्वरबाट सुरु गऱ्यौँ। र कोटेश्वर हुँदै हामी चाहिँ जुगल, हामी चाहिँ अहिले बेस क्याम्प भनेर नामाङ्कन गर्छु भनेका छौँ। र पहिला चाहिँ त्यसलाई चाहिँ जुगल भ्यू पोइन्ट भनेर नाम राखेको रहेछ। र भ्यू पोइन्ट चाहिँ जुगलमा दुईवटा भएको कारणले गर्दा यसलाई चाहिँ नाम परिवर्तन गर्नुपर्छ भन्ने हाम्रो एउटा आशा हो। र हामी काठमाडौँबाट सुरु गरेपछि बलेफी हुँदै जुगल गेट प्रवेश गऱ्यौँ। जुगल गेट हुँदै हामी चाहिँ हाम्रो जुगल गाउँपालिकाभित्र बनेको एउटा श्रम पार्क लुक्की झरनाको अवलोकन गर्दै जुगल गाउँपालिकासँग पनि कोअर्डिनेसन गरेर हामी जुगल वडा नम्बर 3 को वडा कार्यालयमा पुग्यौँ। जुगल 3 को वडा कार्यालयमा पनि हामीले जानकारी दियौँ र जुगल 3 को वडा कार्यालयले हामीलाई भव्य स्वागत पनि गर्यो। त्यसपछि हामी जुगल 3 को बोल्दै गयौँ। बोल्दैमा पनि हाम्रो स्वागत कार्यक्रम थियो। त्यसपछि हामी जुगल 3 को गुम्बा भन्ने ठाउँमा बास बस्न पुग्यौँ र त्यहाँ चाहिँ हामीलाई खान्दोके सेलो र त्यहाँको लालुङबा संस्कारले हामीलाई स्वागत गर्यो। लालुङबा नाच, लालुङबा भाषा, लालुङबा संस्कार, त्यहाँको खानापाना, त्यहाँको होमस्टे बन्दै गरेको होमस्टेहरू देखाउनेदेखि लिएर त्यहाँको खान्दोके सेलो मार्फत हामीलाई त्यहाँको स्थानीय गायकहरूले स्वागत गर्यो र हामी त्यहाँ बास बस्यौँ। भोलिपल्ट हामी त्यहीँदेखि चाहिँ हाम्रो पदयात्रा सुरु भयो र त्यो पदयात्रा चाहिँ हाम्रो गुम्बा हुँदै अम्बखर्कभन्दा मुनिबाट नेसम खोला झर्दै नेसम खोलाबाट माथि हामी निमा डोल्मो टोल भन्ने ठाउँमा पुग्यौँ। यो यात्रा चाहिँ हाम्रो एकदमै अविस्मरणीय पनि भयो र एकदमै जटिल पनि भयो, किनभने त्यहाँ बाटो एकदमै अप्ठ्यारो बाटो, उकालो ओह्रालो थियो। हामी झन्डै झन्डै 8-9 घन्टा 9 घन्टा जति हिँडेपछि त्यसपछि हामी तेम्बाथाङ पुग्यौँ र तेम्बाथाङ पुगेपछि बल्ल हामीले फेरि एउटा रोड भेट्यौँ। त्यो रोडे रोड हिँड्दै हामी दिपुमा पुगेर बास बस्यौँ। र भोलिपल्ट फेरि हामी 14 गते 15 गते चाहिँ बिहानै दिपुबाट हिँड्न सुरु गऱ्यौँ र हामी छेन्दाङ पुगेर झन्डै 4 घन्टाको यात्रामा हामी छेन्दाङ पुग्यौँ र छेन्दाङमा हामी खानासाना खाएर त्यसपछि हामी 7 घन्टाको यात्रामा नेपेमेसाल भन्ने ठाउँमा पुग्यौँ। र त्यो अब प्राकृतिक सुन्दरता हामी वर्णन गरेर साध्य छैन, त्यो ठाउँको त्यति धेरै सुन्दर ठाउँहरू छ। र हामी नेपेमेसालमा बास बस्यौँ र भोलिपल्ट 16 गते फेरि बिहान उठेर हामी बिहान 7 बजे नेपेमेसालबाट हामी चाहिँ भ्यू पोइन्टसम्म पुग्ने, हामीले भनेको बेस क्याम्पसम्म पुग्ने यात्राको लागि हिँड्यौँ र झन्डै 8 घन्टाको हिँडाइमा हामी बेस क्याम्पसम्म पुग्यौँ। र त्यहाँ चाहिँ हामी पुग्दाखेरि एकदमै हिउँ परिराखेको थियो र हामी केही समय त्यहाँ बितायौँ। चिसो मौसम थियो, एकदमै गाह्रो हुँदै त्यहाँ पुग्यौँ र हामी त्यसपछि फेरि फर्केर झन्डै 4 घन्टाको यात्रा लिएर हामी फेरि नेपेमेसाल आइपुग्यौँ र नेपेमेसालबाट चाहिँ हामी 17 गते बिहानै नेपेमेसालबाट हिँड्यौँ र छेन्दाङ हुँदै हामी अहिले सुकुटेमा आइपुगेका छौँ।
उहाँ त यता मिडिया पर्सन।
सो नमस्ते, म विक्रम तामाङ, जुगल गाउँपालिका वडा नम्बर 3बाट। हामी जुगल is open भन्ने टिमबाट जुन हाम्रो यात्रा सुकुटेमा आएर सम्पन्न भएको छ। यात्राको क्रममा केही चुनौतीहरू देखेको छ हामीले, जस्तो कि नयाँ तपाईँको जति पनि त्यहाँ एक्सप्लोर गर्नको लागि आउनुहुन्छ उहाँहरूको लागि रुटमा अलिकति केही समस्या देखिन्छ त्यहाँ, किनभने छेन्दाङबाट तपाईँको नेपेमसा कति डिस्ट्यान्समा छ, त्यो डिस्ट्यान्सदेखि लिएर कति समय लाग्छ, त्यो कुराहरू चाहिँ हामीले भोलिको दिनमा चाहिँ स्थानीय सरकारदेखि लिएर जति पनि सम्बन्धित निकायहरू छ उहाँहरूले चाहिँ त्यो कुरालाई चाहिँ म्यापिङ गर्न सक्यो भने राम्रो हुन्छ। त्यसै गरी तपाईँको जुन बुम्बु सेर्बुबाट जुन तपाईँको जुगल भ्यू पोइन्ट छ त्यहाँसम्म जाँदै गर्दाखेरि पनि त्यहाँ कतिपय ट्रेकहरू त्यहाँ छुटिएको छ। हामी इभन हाम्रो टिमको कतिपय जुन शेर्पा साथीहरू छ उहाँले गाइड नगर्नु भएको भए हामीलाई पनि एकदमै समस्या हुन्थ्यो। र सँगसँगै तपाईँको त्यो करिडोरमा जुन जुगलको जुन बेस क्याम्प जाने जुन हाम्रो त्यो करिडोर छ, त्यो करिडोरमा भएको जति पनि तपाईँको प्रोजेक्टहरूले गर्दाखेरि चाहिँ यो तपाईँको पदमार्गलाई अलिकति असर गर्न सक्छ कि भन्ने खालको कुरा पनि छ। किनभने तपाईँको त्यहाँ विविध तरिकाले चाहिँ जङ्गललाई फडानी गरेर चाहिँ त्यहाँ रोडहरू लगेको छ। यो कुरालाई पनि भोलि स्थानीय सरकारले र सम्बन्धित निकायले कसरी समन्वय गर्न सकिन्छ, किनभने तपाईँको पर्यटन भनेको यो जुगलको समृद्धिको आधार हो। त्यो आधारलाई, त्यो पदमार्गलाई हामीले संरक्षण गर्नुपर्छ र यो पनि हाम्रो उद्देश्य रहेको छ।
प्रसिद्धले नमस्कार, मेरो नाम चाहिँ उर्गेन लालुङबा लामा हो। म चाहिँ जुगल हिमाल क्षेत्रको स्थानीय हो। त्यसपछि यो पर्यटकहरूको कुराको विषयहरू उठ्दाखेरि चाहिँ जुन त्यो घुम्ने पर्यटकहरूले चाहिँ मेरो ठाउँको धेरै त्यो जुगल हिमालहरूको प्रश्न गर्दैछ, त्यहाँको ठाउँको पेमासलको, त्यहाँको बुम्बसेरको, त्यहाँको जुन घुम्ने स्थलहरूको नामहरू सोध्दैछ। त्यही भएर फेरि हाम्रो एउटा त्यो जुगल हिमालको जुगल गाउँपालिकाको 3 नम्बर भित्र चाहिँ एउटा लालुङबा लामा भन्ने नै एउटा जात छ, अनि त्यसको पनि प्रश्न हुँदैछ। त्यही भएर किन हो भने म यसरी पटक पटक यस्तो इन्टरभ्यूहरू मैले आफ्नो ठाउँको समस्याको कुराहरू धेरै दिएको थियो। त्यो मेरो ठाउँको समस्याहरूको कुराहरू सुनाउँदाखेरि मलाई धेरै नै दुःख लाग्छ। त्यो दुःखमा पनि किन हो भने यहाँको अहिले नै हामी अहिले त हुने त अब अर्को ठाउँको भन्दाखेरि त हाम्रो यो ठाउँको धेरै कमजोर भएको कारण गर्दाखेरि अब अलिअलि अहिले सुधारेर आएको छ। यो पर्यटकहरूले चाहिँ अब त्यो घुम्न आउँछ। हामी पर्यटकहरू जुनै हाम्रो नेपालभित्र हाम्रो यहाँको नेपालीहरू विदेशी पाहुनाहरू आउँदाखेरि पनि उहाँहरूलाई आफन्त परिवारहरूसँग कुरा गर्नको लागि चाहिँ धेरै समस्या, 4 दिनको लागि चाहिँ सम्पर्कविहीन गरेर चाहिँ हामी जुगल हिमाल घुम्ने यात्रा गर्नुपर्ने हुन्छ। उहाँहरूले त्यहाँ इन्टरनेट देख्न सक्नुहुन्न, त्यहाँ केही समस्याहरू भयो भने उहाँहरूले फोन गर्न एकदम अप्ठ्यारो छ। 4 दिन चाहिँ दिपु भन्ने ठाउँसम्म चाहिँ नेटवर्कको व्यवस्था छ। त्यहाँ पुगेपछि चाहिँ आफ्नो परिवारहरूलाई हामी अब 4 दिनको लागि जुगल हिमाल घुम्नलाई गएको छ भने चाहिँ त्यहीँबाट खबर गरेर राख्नुपर्छ। त्यसपछि फेरि जुन त्यो पर्यटकहरू उहाँहरूको घरबाट निस्केर आउँदा परिवारहरूलाई 4 दिन मेरो छोराछोरीहरू, मेरो दिदीबहिनीहरू जुन पर्यटकहरू आज जुगल हिमाल गएको छ अहिलेसम्म फोन लागेको छैन भनेर यताबाट पनि उहाँको विद्यार्थी बहिनीहरू यहाँ जुन हाम्रो यो जुगल हिमाल घुम्ने बेलामा घरमा पनि कति पीडा लाग्छ होला। त्यस विषयमा पनि उहाँहरूले हाम्रो स्थानीय सरकारले पनि जुन हामी त यहाँको गाउँको हो, जुन तपाईँहरूले पहल गर्नु सक्नेहरूले पनि चाँडै त्यहाँ नेटवर्कको व्यवस्था छ। त्यहाँ फेरि एउटा हाइड्रो पावर भन्ने छ। यो हाइड्रो पावर भनेको त यो हाम्रो हुने त यो हाम्रो नेपालकै जुङ्दो स्थानीयकै त्यो एउटा काम पनि जस्तो व्यवसाय बस्ने सम्पत्ति नै हो। त्यसलाई पनि हामीले बनाउनु मिल्दैन त बन्नु त मिल्दैन, तर पनि यो हाम्रो यो पर्यटकहरूले चाहिँ अलिकति यो हाइड्रो पावर बन्ने क्रममा पनि उहाँहरूको काम गर्दाखेरि अलिकति घुम्ने मान्छेहरूलाई चाहिँ पर्यटकहरूलाई अलिकति आश्वास भएको छ, बाटोहरू अलिकति पुरिदिएको छ। हुन त पछि उहाँहरूले त्यहाँ पनि सम्हालिदिन्छ होला भन्दै फेरि त्यो पनि फेरि अर्को फोहोर व्यवस्थाको कुरा पनि छ त्यहाँ। अब त धेरै आउँदाखेरि हिजो लगभग त्यो फोहोरहरूलाई पनि व्यवस्था गर्नुपर्ने नि देखिन्छ। हिमाल भनेको अब सबैको धेरै स्वच्छ धेरै राम्रो राख्नुपर्ने छ। त्यहाँ अब मान्छे पनि धेरै बढिरहेछ, फोहोर पनि धेरै बढिरहेछ, त्योहरूले कसरी व्यवस्था गर्ने कुरा पनि छ त्यहाँ। अर्को कुरा त्यहाँ सरकारले हो कि स्थानीय सरकारले हो कि प्रदेश सरकारले हो कि त्यहाँ सरकारी घरहरू भवनहरू बनाइदिएको छ, तर यहाँको बस्ने मान्छेहरूले चाहिँ त्यो के हो भनेर त्यहाँ आत्मपत्तो छ। त्यहाँ स्ट्यान्डको कुराहरू, त्यहाँ साइनबोर्डको कुराहरू, बाटोहरू दुई किसिमको बाटोहरू छ। त्यो बाटोहरूलाई चाँडै त्यो काठमाडौँबाट आउने यति किलोमिटरमा यति घन्टामा चाहिँ यो ठाउँमा आइपुग्छ भनेर त्योहरू पनि राखिदिनु पर्ने छ, राखिदिनु दिनुहोस्। अब हामी त यहीँको मान्छे भयो भने हामीले त त्यो राख्नु होइन, तल बजारबाट यस्तो चिजहरू तपाईँहरूलाई जो जुगल हिमालमा माया गर्नुहुने सम्पूर्ण हाम्रो यहाँ सहयोग गर्नुहुनेले त्यो पनि चाँडै गरिदिनुको लागि। त्यो हिमाल मात्रै होइन कि फेरि हिमालको पछाडि चाहिँ उता स्यापाल पोखरी भन्नेहरू छ, जुन त्यो धेरै चिजहरू तीर्थ धार्मिक स्थलको उहाँहरू धार्मिक स्थलको कुराहरू पनि छ। त्यो भगवान्ले गुरु रिम्पोछे पद्मसम्भवले तपस्या गरेकोहरू बुद्धिज्मको कुराहरू छ त्यहाँ, लुम्बिनीको कुराहरू कस्तो थियो त्यो त्यस्तै हाम्रो त्यहाँ गुरु रिम्पोछेको कुराहरू छ। त्यसपछि अनि हजार गुफाको कुराहरू छ त्यहाँ, अनि त्यो हिमालको कुरा छ, त्यो एउटा पोखरीको कुराहरू छ। त्यो पोखरीहरूले पनि गोरेटो बाटोहरू चाँडै नै व्यवस्था गरेर पर्यटक भित्ताउने सबैलाई समग्रमा त्यो गरिदिनुको लागि म यसबाट तपाईँहरूले हेरेर पनि सहयोग गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दै फेरि पनि, किनभने मैले नि यो हाम्रो नेपाल अधिराज्यभरिमा धेरै जिल्लाहरू घुमिसकेको छ। त्यो जिल्लाहरू घुम्दाखेरि चाहिँ हाम्रो ठाउँ चाहिँ धेरै पछाडि जस्तो लाग्छ। आन्दै जिल्लाहरूको बाटो हेर्दाखेरि त हाम्रो त्यो खोलाको त बाटै होइन रहेछ, आन्दै जिल्लाहरूको यो हेर्दाखेरि त हाम्रो त्यो खोलाको त पुल नै होइन रहेछ, आन्दै ठाउँको पर्यटक जाने ठाउँहरूको हेर्दाखेरि त हाम्रो त त्यो ठाउँको त गोरेटो बाटै होइन रहेछ। तर हामीसँग सम्पत्ति छ, जुगल हिमाल छ, त्यत्रो भएको ठाउँमा चाहिँ काठमाडौँबाट धेरै नजिक आउने हिजो पर्यटक दुईजना भाइहरू आउनुभएको थियो। त्यो भाइहरूले चाहिँ कस्तो लाग्यो भन्दाखेरि हामी त जुन यस्तै ठाउँमा नजिक भएर काठमाडौँदेखि कति लगभग 150 किलोमिटर हिँड्दाखेरि लगभग हिमालको फेदमा पुग्ने रहेछ। 200 किलोमिटर लगभग हिँड्दाखेरि त हाम्रो त हिमालको जुन जुगल हिमालको चुचुरोमै पुग्ने सम्भावना हुने रहेछ। यस्तो चिजहरू छ। यो ठाउँलाई चाहिँ चाँडै नै तपाईँहरूले त्यो प्रचार सबैसम्म पुर्याइदिनुको लागि म।
कठिन भूगोल, अनकन्टार बाटो र अनेक चुनौतीका बावजुद युवाहरूको यो टोलीले जुगल बेस क्याम्पको सफल अन्वेषण मात्रै गरेन, आगामी दिनका लागि सुरक्षित र व्यवस्थित पदमार्गको खाका समेत तयार पारेको छ। युवाहरूको यो सक्रियताले जुगल अब राष्ट्रिय मात्र होइन, अन्तर्राष्ट्रिय पर्यटकको रुचाइमा पर्ने निश्चित छ। पर्यटन मार्फत समृद्ध जुगल बनाउने गार्डियन्स ग्रुपको यो यात्रा साँच्चीकै उदाहरणीय बनेको छ।